भएको छ, जिआरडिबिएलमा छिर्नु सस्तो नि छ भनेर भन्नुभएको छ होइन।
ल सेयर भइरहेछ दाइ, सेयर भइरहेछ।
अब
कति
ठिक छ, अब त्यो अब हजुरहरूको विचार होइन। उहाँले पनि एउटा चाहिँ राम्रै सजेसन दिनुभएको हो। दाइले त ओपनली सजेसन योभन्दा 2 दिन अगाडि नै गर्नुभएको हो। हिजो तपाईँको चाहिँ किन्ने मौका ठुलो थियो होइन।
ठिक छ, यस्तो अझै पनि लेट भएको छैन, अझै पनि लेट भएको छैन र
अब ठिकै छ, अझै पनि लेट भएको छैन। फर्स्ट सर्किट लाग्दैछ है साथी हो,
हो
हाम्रो ताण्डव बाँकी नै छ नि।
सर्किट धेरैवटा लाग्नेवाला छ।
दिपेन सर ताण्डव सुरु नै भन्ने भएको छैन,
जिआरडिबिएलमा सर्किट धेरैवटा लाग्नेवाला छ साथी हो। भेट्यो भने छिर्दा राम्रै होला होइन दाइ, के भन्नुहुन्छ?
पाइएछ भने खान पाइयो, पाउनु चाहिँ पर्यो मेन कुरा।
मैले हजुरहरूलाई अघि पनि भने, भोलि फर्स्ट आवरमै तपाईँको चाहिँ जिआरडिबिएल त अब भेटिएला जस्तो छैन, मैले अघि पनि भने होइन। किनकि आजको जुन बाइङ छ, जुन तरिकाको चाहिँ एउटा चाहिँ स्ट्रेन्थ छ, त्यो हिसाबले चाहिँ भोलि सायद पाइएला जस्तो लाग्दैन मलाई। के भन्नुहुन्छ दाइ?
सही कुरा हो। समीरजीले लेखेको पनि कुरा मलाई एकदम 100% म उसको त्यसका साथमा छु। समीरजीले भन्नुभएको छ भोलि सबैले आफ्नो क्षमता अनुसार सिन्धु उठाउँ, त्यसपछि कसो सर्किट नलाग्ला हेरौँ। सही कुरा हो।
एक्ज्याक्टली हो।
ड्रप 86 मैले तिमीलाई समातेँ, ब्लक गरिआएँ। तिमी त झोले होइन नि, किन आएको यहाँ? ए झोलेहरूलाई मात्र रहँदैन, तिमी जाऊ यहाँ होइन।
आज बेच्यो दाइ सिन्धु, आज बेच्यो कोरबल, आज बेच्यो जिआरडिबिएल, आज बेच्यो भन्नै पर्यो नि झोले। अब ठिकै छ,
नभएपछि पनि भन्नै पर्यो नि, अरू स्क्रिप्ट बढाएका छैनन् अनि विरोध त गर्नु परिहाल्यो नि त, त्यसरी पनि लिउँ न।
पर्यो पर्यो मजाले।
मलाई त कस्तो बानी भइसक्यो, घट्दा विरोध, बढ्दा विरोध, यथावत रहँदा विरोध। ए बाबा, विरोधै विरोधको बिचमा गर्ने के होइन? एकमत भएर आउनुहोस्, जे भन्नुहुन्छ गरिदिउँला, के फरक पर्दैन। भन्नुहुन्छ पोजिटिभ हानिदिउँला, भन्नुहुन्छ नेगेटिभ हानिदिउँला, भन्नुहुन्छ केही नगरौँला, अरू के भन्ने।
ल है साथीहरू, ल के के छ भनौँ, मनको कुरा खोलिहालौँ।
सेयरिङ हाम्रो पुगेन है, पुगेन खोइ 942 त पुग्नु पर्यो नि त मिनिमम पनि।
कति छन् अहिले सेयर?
साथीहरू 700 पुग्यो दाइ। साथीहरू खै साथीहरू सेयर हान्नु पर्यो अलिअलि।
ठुलो ठुलो ग्रुपमा हाल्नु पर्यो कि ठुलो ठुलो ग्रुपहरूमा?
हो आज त यत्रो हाम्रो अल्ट्रा लो क्यापले यस्तो ग्रिन भएको छ, यस्तो मार्केटलाई यस्तो पम्प हानेको छ, यो खुसियालीमा त साथीहरूले एउटा दिपेन्द्र सरको लागि एउटा सेयर पनि गर्न नसक्नु भनेको ठुलै कुरा हो नि त। दिपेन्द्र सर त्यत्रो सर्किट लाउनुहुन्छ नि
सर्किट सर्किट मात्र भन्ने, सर्किट सर्किट मात्र भन्ने, सेयर चाहिँ नगरिदिने साथीहरू, अनि कहाँबाट हुन्छ त?
हो,
वैभवीले
हामीले गर्न सक्ने भनेको त्यो
विशाल लम्साल हुनुहुन्छ, वैभव विशाल लम्सालले दादा लौ न फाइनेन्स के गर्ने, आऊ आऊ आऊ
हो बेडतिर आऊ आऊ
अल्ट्रा लोकेटमा आऊ।
आऊ आऊ आऊ।
दिपेन्द्र सरले अहिलेसम्म भनेको मैले यो चाहिँ 100 टाइम होइन थाउजन्ड्स टाइम होला हौ। म छुइनँ फाइनेन्समा, म अब डेभलपमेन्ट ब्याङ्कमा छु, यो टाइम अहिले यो बुलभरि म यसमै हुन्छु भन्नुभएको त कति हो कति हो।
सही कुरा हो, धेरैपल्ट बोलिसकेँ मैले यो कुरा।
साथीहरू सेयर अझै पुगेको छैन, भर्खर 770 भएर हामी 960 जना छौँ हामी। सेयर पुगेन है साथीहरू, सेयर पुगेन।
दिपेन्द्र सरको लागि, दिपेन्द्र सरको अब सबैसँग यो कुरा पुऱ्याइदिउँ भनेर पनि हो क्या, ग्रुपहरूमा जान्छ अनि सबैले थाहा पाउनुहुन्छ, ए यता पो रहेछ त हौ, कमाउने बाटो त यता रहेछ भनेर किन्नुहुन्छ भनेर हो, नछुटुन् कोही पनि भनेर हो।
ल अजयजी जय सियाराम।
जय सियाराम दाई, जय सियाराम साथीहरू।
यो आहा अजय दी, ए आज दिपेन्द्र दाईलाई आज यो कुरै थाहा छैन। दिपेन्द्र दाई हजुरलाई त
नक्कली आइडी भनेर
नक्कल अजय दाई डिटो हजुरको फेस ल, डिटो आइडी नै सबै कुरा हजुरको ल।
हो र कहाँ
110 यो अब युट्युबमा कतिपय साथीले रेकर्डिङ गरेर राख्नुहुन्छ होला, म काटेर हजुरलाई पठाउँछु पर्सनल्ली दाइ।
कडा रे कडा
ल
हो र
ब्लकै गर्नुपर्ने स्थिति आयो त दाइ।
के? अनि बोली पनि सेम कि के त?
कहाँ बोली बोली त
सकिहाल्यो नि फेरि।
बोली होइन,
एआईबाट गरिदिन्छ नि त सेम। अनि
18+ दाजु।
बोली त 18 प्लसको थियो।
दिउँसै।
दिउँसै दिउँसै म त अजय दाइले के मलाई त के भन्नुभयो अजय दाइ थाहा, ससाङ माथि तानिहाल त भन्नुभयो होइन त्यो फेक आइडीबाट। म त हजुरै आउनु भएछ भनेर माथि ताने, बिचरा हाम्रो दाइले पनि जे सियाराम भन्नुभयो होइन, जे सियाराम अजयजी भन्नुभयो, लास्टमा त साउन्ड त के आउँछ कि
मान्छेले नसक्ने भयो, खरानी पार्ने हो यार।
खरानी बनाइदियो दाइ, खरानी। आज त आज फेरि डर
आज म अघि दाइलाई मैले भनिसकेको थिएँ, आज म बजारबाट बाहिर छु बिहानैदेखि, बजार पनि हेर्न बाहिर।
ए
तर शशाङ्क भाइ एउटा कुरो नि, अस्ति भर्खर मैले कुरा गरेको थिएँ होइन भाइ, अस्ति भर्खर मैले कुरा गरेको थिएँ भाइहरू सबैजना यहाँ हुन्छ, जो साथीभाइहरूको अलिकति एउटा भनौँ न, अलिकति साथीभाइहरूलाई राम्रो तरिकाले मैले राम्रो एउटा इक्जाम्पल दिएरै भनेको थिएँ नि त, राम्रो होल्ड हो, त्यसैको नतिजा हो है आज भोलिको जुन मार्केट हो नि
आज त आगो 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 बाल्यो आज त आगो। हजुर दाइ एकदम दाइ हो।
है। अब त्यसलाई हामीले अझै कन्टिन्यू राख्नुपर्छ है, होल्ड एकदम होल्ड, किनभने अहिले सबैलाई फाइदा भइरहेछ, सबैलाई राम्रो भइरहेछ नि त होइन।
हो, टाइट होल्ड, डिसिप्लिनमा बसेर टाइट होल्ड गर्ने। अब अवरै परेको मान्छे त अर्कै कुरा हो, बाँकी त होल्ड गरेकै राम्रो हो, आफ्नै सम्पत्ति बढ्छ।
हो एकदम अभर भन्ने पनि एउटा कुरो नि, अभर पर्ने मान्छेले टार्नुपर्छ सेयर बजारमा आइसकेपछि के। भोलि आफूले एउटा राम्रो टार्गेट देखिन्छ, माथि टार्गेट देखिन्छ, ठाउँमा देखिन्छ भने दुई रुपियाँ पैसा कमाउन सकिन्छ भने आज किन बेच्ने यार।
हो
यो भनेको टिमवर्क हो। अहिले हाम्रो टिमवर्कले गरेर आजको बजारको परिस्थिति हाम्रो टिमवर्क हो क्या।
हो, अजय दाईको कुरा ठिक हो, तर हाम्रो बजारमा यमराजहरू छ नि त अजयजी, त्यो पो भने त मैले यमराज भएर बिग्रिने।
यमराजहरूको त खाने मान्छे भइसकेको छ, त्यसलाई त्यत्रो डराउनै पर्दैन, यमराजको खाइहालिन्छ, प्रब्लम भएन। तर साथीहरूले जो जसले बोक्नु भएको छ उहाँहरूले जसरी होल्ड गरिदिनु भयो त्यो होल्डको नतिजा हो। जति होल्ड गर्न सक्नुहुन्छ त्यति टार्गेट हाम्रो लागि धेरै टाढा छैन है।
हो, नजिक हुँदै नजिक हुँदै जान्छ।
दाइले यस्तो एग्रेसिभ तरिकाले लाग्नु भएको छ, गरिदिनु भएको छ, गर्नु भएको छ होइन। आफ्नो एउटा टार्गेट पुरा नहुन्जेलसम्म, आफ्नो सपना पुरा नहुन्जेलसम्म सेल गर्ने काम एकदम पूर्ण रूपमा बन्द गर्नुपर्छ है,
एकदम ठिक, एकदम। जति टाइट होल्ड गर्यो त्यति माथि बेच्न पाइन्छ भने किन साथीहरू तल बेचेर चाहिँ त्यो चिया खाने पैसा मात्र बटुलेर जाने त?
एकदम। होइन हौ, त्यो भनेको त ओभर ट्रेड गर्ने मान्छेलाई रोग लाग्छ, भोलिको दिनमा त्यो भनेको जाने बिग्रिने हो क्या।
हो हो
Hold is gold, hold is gold.
फेरि Correction आउने बेलामा किन्छ क्या त्यो मान्छे, गएर फस्छ क्या, अनि पछि रुने मान्छे त्यही हो। चुप लगाएर बस्ने आनन्द, आफ्नो जहाँ टार्गेट हो, आफूलाई जुन टार्गेट दिनुभएको छ त्यो टार्गेटसम्म पर्खिने हो, आधी बेच्ने, आधी नाफा पैसा टट्ट राखिदिने, सन्ततिले खान्छ। दाइको भनाइ एकदम सही हो, यति भन्ने मान्छे जिन्दगीमा पाउँदैन। र तपाईँले अस्ति कुरा गरेर यति गर्दाखेरि एउटा साथ सहयोग दाइलाई सानो सपोर्ट गर्दाखेरि हेर त हुँदो रहेछ नि त, देखियो नि त आज
हो,
हो। अब केही स्टेपहरूमा अलिकति त्यस्तै भएको छ, थोरै थोरै बेच्ने बेचिहाल्छ, प्रब्लम हुन्छ। अब बेच्दै बेचिएन, हामीले होल्ड गऱ्यौँ, दाइलाई सहयोग गऱ्यौँ भने त बढ्दो रहेछ नि त, बजार त जाँदो रहेछ नि त माथि। अझै यो दिनहरू आउनलाई धेरै दिन लाग्दैन क्या, 5 दिन 7 दिनभित्रमा कहाँ पुग्छ पुग्छ बजार,
हो,
त्यही त दाइ,
मात्र होल्ड गर्नु।
एकदम सही हो।
डिसिप्लिन ट्रेडर जुन जुन ठाउँमा डिसिप्लिन मान्छेहरू जुन जुन ठाउँमा थियो त्यो ठाउँले मजाले आगो बाली नै रहेको छ दाइ। जुन जुन ठाउँमा डिसिप्लिन ट्रेडरको अलिकति कमी छ त्यहाँ चाहिँ गाह्रो हो, तर त्यो पनि अब तोडिन्छ र हामी पेल्दै जान्छौँ भन्नेमा विश्वस्त छु दाइ म है। आफ्नो जोसँग जे छ त्यहीँ टाइट होल्ड गरौँ, बसौँ, ढुक्क आँखा चिम्लेर बसौँ कि यहाँ होल्डिङ त्यहाँ होल्डिङ हेर्नै परेन, के पनि हेर्नु परेन।
हो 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 नि शशाङ्कजी, हेर्नु न, अब डिसिप्लिनको इक्जाम्पल त हामीले सिआरबिएल जिआरडिबिएललाई देख्दा देखिहालिन्छ नि, होइन त?
हो, अब अस्ति 2-3 दिन ज्ञानी भइदिँदा त हाम्रो सिन्धुले पनि देखायो नि, जब साथीहरू ज्ञानी भएर बस्नु भएको थियो फेरि नटी भएर आइदिनु भयो त अब के लाग्छ त त्यहाँ त।
हो हो, नटी अमेरिकै हो त।
थोरै पैसामा लोभ नगर्नु क्या साथी हो, मैले भनिनँ 100 150 200 रुपियाँ नाफा खाएर त्यो भनेको साथीभाइसँग हल्ला हल्ला गर्दै के के खाँदै सकिन्छ त्यो पैसा, अनि भोलिको दिनमा फ्युचर प्लानको लागि केही नै रहँदैन कि।
हो
अब जुन टार्गेट राखेर हामीले बसेका छौँ, चुप्प लाएर बस्ने आनन्द त्यो अनुसारको गइसकेपछि आफूले बेचेपछि त मजा आउँछ नि त यार। नाफा आयो किता त्यस पछाडि बस्दा त कम्ती रमाइलो हुन्छ होला त, त्यही माथि फेरि नाफाको किताको पनि फेरि के आउँछ, फेरि राइट होइन।
हो,
अब पहिला सुरु 1, त्यसपछि प्रदेश स्तरमा गयो भने दाइ के हुन्छ, फेरि 1 होइन दाइ,
हजुर, तपाईँको 120 पुर्याउन 116% दियो सिन्धुले, 120 करोड पुर्याउन तपाईँको 110 दियो जिआरडिबीले, होइन?
1 भनेपछि हो हो,
त्यस्तै 250 पुर्याउन तपाईँको 120मा 1:1 दिएर पनि हुन्न, 1:1.1 दिनुपर्छ फेरि।
अनि 1.1, अनि 1:1.1बाट अब हान त शशाङ्क भाइ क्यालकुलेटर मारो, 1000 किता मसँग छ, मैले कति पाएँ?
दाइ हजुर त धेरै माथि पुगिसक्नु भयो दाइ, क्यालकुलेटर थिच्ने इन्फिनिटी देखाउँछ दाइ यसमा त।
मैले भन्नु खोजेँ मसँग यदि 1000 किता छ भने यदि मसँग 1000 किता छ भने मैले कति पाएँ?
दाइ हजुरको दरार मागमा घर आइसक्यो दाइ,
1.16 भनेको 1160 किता पाएँ।
सहीसँग 1000 किता छ भने त्यो अल्टिमेटली 5000 बन्छ।
थोरैमा।
अनि तपाईँको 1160 किता मैले पाएँ, 1160 किता र 1000ले 2160 किता भयो। 2160 किताको फेरि तपाईँको 1.1 होइन दाइ,
हो
2160को फेरि 1.1 पाउँदाखेरि त तपाईँको त 2376 किता प्लस 2160 गरिसकेपछि त 4500 किता, 4536 किता हुँदो रहेछ।
हो,
4536 किताको वाक कति भयो त? ल ल हान्नुहोस् वाक। अब
दरार मागमा घर आइसक्यो त दाइ, डिसिप्लिन ट्रेडरलाई त।
सपना बुझ्नु पऱ्यो क्या, डिसिप्लिनमा बस्नुपर्छ साथी हो। यहाँ तपाईँको 200 रुपियाँ नाफा खाएर खुसी भएर हिँडेको छ कि मान्छे।
बियर खाँदै दौडिरहन्।
200 होइन, 2 रुपियाँमा मान्छे रमाएका छन् हेर्नु।
देखेकै छैनन् के दाइ यो त्रिपल चौबल पचबल भएको मान्छेले पोर्टफोलियो, त्यही भएर
ए बाबा, दिपेन्द्र अग्रवाल मनमा कम्तीमा ठुलो ठुलो त्यो सोच्नु पर्यो के, ठुलो मन ठुलो।
मन ठुलो लिएर आउनु पर्यो।
100 रुपियाँको 500 हुँदा पनि मन नलाग्ने मान्छे हो कि म। 100 रुपियाँको पहिलोपल्ट 1600 बनाइएको थियो, फेरि 100 रुपियाँको दोस्रोपल्ट 2600 पुर्याएको थियो। अब 100 रुपियाँको कति पुर्याउने हो सोच्नुहोस् त।
अनि अर्को कुरो भनेको फेरि अजयजीले पनि आएर दाइ जस्तै बोल्नुभयो यसरी राइट अरे, अनि फेरि 1:1 अरे, 1:16 अनि 1:1, त्यो कहिले आउँछ भन्ने कुरो त्यसको लागि चाहिँ पर्खिनुपर्छ साथी। 6 महिना ढुक्क होल्ड गर्नु, मिनिमम 6 महिना होल्ड गर्नुहोस्, बुलसम्ममा आउन्जेलसम्ममा सिन्धु त्यसरी नै बढ्ने हो क्या।
हो,
यस्तै यस्तै कुराले गरेर चाहिँ तपाईँको अब सोच्नुहोस् त 1:1 1.16 अब आयो, अहिले हामी एउटा आशावादी छ नि आउँछ भनेर, भोलिको दिनमा त्यो एप्रुभ हुने सम्भावना आयो भने सिन्धु यहीँ बसिरहन्छ,
कहाँ पुग्छ कहाँ पुग्छ, छुन सकिँदैन क्या।
पछ्यौरी पनि भेटिँदैन सिन्धुको, पछ्यौरी के केको पाइला पनि भेटिँदैन।
हो करेक्ट।
त्यस पछाडि आएर त्यो भेट्यो भने त्यस पछाडि आएर फेरि प्रदेश स्तरीय जाँदाखेरि एउटा अझै लङ टर्म सोच राख्दाखेरि अनि फेरि आउँदाखेरि त्यो कहाँ पुग्छ फेरि?
हो। अनि अझै सर नेपालले रकेट किन्ला त अनि कसरी भेट्नु
त्यही त भनेको त अब त्यही हो कुरो। अब खेलाडी लागेको
होइन? हो राम्रो छ सिन्धुको, राम्रो छ, फन्डामेन्टली स्ट्रङ छ। अब त्यति भनेपछि अब के फन्डामेन्टल हेर्ने मान्छे अनि फन्डामेन्टल चाहिने हो नि त मेन त।
हो।
स्ट्रङ त राम्रै हुन्छ भन्ने विश्वास छ मलाई चाहिँ। म अब अलिअलि किन्छु, अब म सिन्धुतिर पनि अलिअलि सिफ्ट हुने सोचिरहेको छु बिस्तारै। अब सिआरबिएल पनि छँदैछ।
अजयजीले त आधी आफ्नो पोर्टफोलियो सप्तकोशी र सिआरबिएलमा कन्भर्ट गरिसक्नु भएको छ, हो कि होइन? हजुर
अजय सर त स्मार्ट मनी हो कि क्या हो?
हजुर होइन, म यसमा दाइले त्यस्तो होइन, अब दाइले भन्नुभएको छ, अब त्यो हिसाबले एउटा सबैभन्दा ठुलो कुरो विश्वास हो साथी। मैले चाहेको भए सिन्धु 1350मा मैले राम्रो बेच्ने मौका पाएको। मेरो भन्नुहुन्छ भने सिन्धु साँच्चै भन्नुहुन्छ, अहिले पनि मसँग 660देखि लिएर 780 800सम्मको सिन्धु मसँग होल्डमा छ। अस्ति बजार त्यति तल आउँदा नि मलाई त्यति पेनिक भएन क्या, मलाई टेन्सन हुँदैन क्या त्यो।
हजुर हाम्रो लागि एउटा आइडल पनि हो, इक्जाम्पल पनि हो। अब हजुर जस्तो मान्छेले भनेपछि त यसमा दुई मतै छैन नि त, हामीले त त्यसमा ब्याकवर्ड गर्ने कुरै छैन। हामी त होल्डमै हो, हामी होल्ड is gold हो।
होइन अझै
सिआरबिएल यहाँनिर 1100को होल्ड गर्ने मान्छे को हुनुहुन्छ ल बताउनुहोस्, कोही हुनुहुन्छ भने एकजना मान्छेले कमेन्ट गर्नुहोस्, यहाँ कसैले पनि सकेको छैन।
मैले 300 देखि होल्ड गरिरहेको छु सर।
हाम्रो जियोसजीले गरिराख्नु भएको हो।
हुनुहुन्छ भने तपाईँ हुनुहुन्छ होला भिन्दै कुरो 300देखिको है। अब त्यो चाहिँ तर मैले चाहिँ ढाँट्दिनँ, तलबाट ल्याएर मैले बेच्या हो 1000मा, फेरि मैले यो छुट्छ भने फेरि 1100बाट समातेको।
तर तपाईँको होल्डिङ क्यापेसिटी अजयजी सरको, तपाईँको जेएस भाइको जस्तो छ नि, त्यस्तो हुनु पर्यो कि अलिकति सोच विचार, काम डाउन। ए बाबा, हेरेको थुप्रै छन् नि अरू, तपाईँले त किन्ने हो अनि बाई एन्ड फर्गेट। अब जोशीको अहिले केही नभनौँ यार, कति कता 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 भन्ने, यता 4वटा छन्, उता एउटा अझै सबैको पढाइ लेखाइ, सबै बच्चाहरूको पढाइ लेखाइको लागि पैसा
होइन, सेभनको किताब हेर्दै गर्नुहोस् तपाईँहरूले, त्यसको लागि सेभनको वेबसाइट हेर्दै गर्नुहोस्, जुन दिन त्यहाँनिर केही देख्नुहुन्छ त्यस पछाडि आउनुहोस्,
हुन्छ।
त्यस पछाडि आउनुहोस्।
10 पनि बज्न लाग्यो, अब 10 बज्न बित्तिकै हाम्रो यो।